नेत्रावती डबजोङ दर्पणको साथमा उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तोता विनोद तमु। यो कार्यक्रम तपाईले प्रत्येक हप्ताको ठिक यसै समयमा सुन्न सक्नुहुनेछ। हामी यो कार्यक्रममा नेत्रावती डबजोङ गाउँपालिकाको कुरा गर्छौँ। नेत्रावती डबजोङ गाउँपालिकाले कस्तो काम गरिराखेको छ, के कस्तो योजना बनाइराखेको छ, कति रकमको हो, कहिलेबाट सुरु हुनेछ भन्ने जस्ता विषयहरू हामी यो कार्यक्रममा राख्ने गर्छौँ र नेत्रावती डबजोङ गाउँपालिकाले प्रकाशन गरेका सूचना लगायतका सामग्रीहरू पनि हामी यो कार्यक्रममा राख्ने गर्दछौँ। यो कार्यक्रममा हामी नेत्रावती डबजोङ गाउँपालिकाको विषयमा कुराकानी गर्नेछौँ। तपाईँ रेडियो सेट छोडेर भने अन्त कतै टाढा नजानुहोला। नेत्रावती डबजोङ गाउँपालिकाले आर्थिक वर्ष 2082-83 का लागि वडा तथा पालिका स्तरीय पूर्ण खोप सुनिश्चितता तथा दिगोपना प्रमाणीकरण घोषणा गरेको छ। स्थानीय स्रोतको उपभोग, स्वामित्व र सहभागिता पूर्ण खोप सुनिश्चितता हाम्रो प्रतिबद्धता भन्ने मूल नारासहित आयोजित कार्यक्रममा गाउँपालिकालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना कायम भएको घोषणा गरिएको हो। गाउँपालिकाका अध्यक्ष तथा पालिका स्तरीय खोप समन्वय समिति प्रमुख मेघनाथ रिजालको अध्यक्षतामा सम्पन्न कार्यक्रममा जिल्ला खोप समन्वय समिति धादिङका उपप्रमुख कुलमान विश्वकर्माको प्रमुख आतिथ्यता तथा गाउँपालिका उपाध्यक्ष सीता चोदेन गुरुङको विशेष आतिथ्यता रहेको थियो। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत सन्देश प्रसाद जोशी, वडा अध्यक्षहरू, स्वास्थ्यकर्मी, कर्मचारी, सञ्चारकर्मी तथा सरकारवाला निकायहरूको सहभागिता रहेको थियो। आजको नेत्रावती डबजोङ गाउँ आउनु सुनौ अनि हेरौँ नेत्रावती डबजोङ गाउँपालिकाको वडा तथा पालिका स्तरीय पूर्ण खोप घोषणा कार्यक्रमका यी गतिविधिहरू।
तपाईहरुले अहोरात्र खट्नु भएर यो 16 महिनादेखि 25 महिनाभित्रको बालबालिकाहरूलाई खोप सुनिश्चितता, सम्पूर्ण खोपहरू पूर्ण भएको तपाईहरुले जुन रिपोर्ट ल्याउनु भयो, तपाईहरु असाध्यै खट्नु भएको छ। यहाँको स्वास्थ्यको टिम, यहाँको कर्मचारी टिम, यहाँको अध्यक्ष, उपाध्यक्ष लगायत जनप्रतिनिधि टिम, तपाई हामी सबै मिलेर नै आज हामीले यो पूर्ण खोप सुनिश्चितता घोषणा कार्यक्रम सञ्चालन गर्न लागिराखेका छौँ। यो कार्यक्रम सफल बनाउने तपाईहरू र यो कार्यक्रम सफल बनाउन आउनुहुने जिल्ला समन्वय समिति धादिङका उपप्रमुखज्यू लगायत सम्पूर्णमा पुनः नेत्रावती डबजोङ गाउँपालिकाकै तर्फबाट हार्दिक न्यानो नमस्कार टक्राउन चाहे र मैले धेरै बोल्न चाहेन। अन्तमा यो पूर्ण खोप घोषणा कार्यक्रम आफैमा पूर्ण होइन। यो पूर्ण खोप घोषणा कार्यक्रम गर्दै गर्दा, यसलाई निरन्तरता दिँदै गर्दा, हामीले यो पूर्ण खोप घोषणा गर्दै गर्दाखेरि यसलाई निरन्तरता दिनको लागि यहाँको स्थानीय सरकार, यहाँको सम्पूर्ण स्वास्थ्यकर्मी टिम र यहाँको जनसमुदायहरू मिलेर अझ यसलाई महत्त्वपूर्ण पाटोको रूपमा यसलाई निरन्तरता दिँदै कुनै पनि हामीले आज घोषणा गरिसकेपछि यो घोषणामा मात्रै सीमित नराखेर यसलाई निरन्तरता दिनको लागि पक्कै पनि आजको यो कार्यक्रमले सार्थकता पाउनेछ भन्ने भनाइराख्दै यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णमा हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। नमस्ते।
राष्ट्रिय खोप तालिका अनुसार लिनुपर्ने सम्पूर्ण खोपहरू लिएको अवस्थालाई सम्झनु पर्दछ। साथै आगामी दिनमा राष्ट्रिय खोप तालिकामा अन्य थप समेत खोपलाई समेत पूर्ण खोपको परिभाषाभित्र समेट्न समावेश भएको मानिने चाहिँ हुन्छ। 15 महिनाको उमेरभित्र पाउनुपर्ने सबै खोपहरू पाइसकेको अवस्था चाहिँ पूर्ण खोप हो भन्ने कुरो छ। र पूर्ण खोप घोषणा सम्बन्धित स्थानीय तहमा 16 देखि 59 महिनाका बालबालिकाहरूको सर्वेक्षण गर्दा सबै बालबालिकाहरूले 15 महिनाको उमेरभित्र राष्ट्रिय खोप तालिका अनुसार लिनुपर्ने सम्पूर्ण खोपहरू प्राप्त गरेको पाइएमा त्यस्तो स्थानीय तहलाई उल्लेखित प्रक्रिया पुरा गरेपछि पूर्ण खोप घोषणा गर्न सकिन्छ भन्ने छ। र यसको विभिन्न चरणहरू छन्। हामीले आज अन्तिम चरण घोषणाको चरणमा छौँ। त्यसै गरी जिल्लामा रहेका सम्पूर्ण गाउँपालिका नगरपालिकाहरू पूर्ण खोप भएको सुनिश्चितताको लागि यस निर्देशिकामा उल्लेखित प्रक्रिया पुरा गरेपछि पूर्ण खोप जिल्ला घोषणा गरिनेछ। पूर्ण खोप जिल्ला हुँदै नेपालमै पूर्ण खोप घोषणा हुने कुरा। यो कार्यक्रमको मुख्य लक्ष्य चाहिँ सबै बालबालिकाहरूलाई राष्ट्रिय खोप तालिका अनुसार पूर्ण खोप उपलब्ध गराउनको लागि स्थानीय स्रोतको परिचालन, स्थानीय तह र सरकारवालाहरूको अपनत्व र सहभागितामा खोपबाट बचाउन सकिने रोग लाग्ने दर, अपाङ्गता दर र मृत्यु दरमा कमी ल्याई स्वस्थ बालबालिका तयार गर्ने यस कार्यक्रमको लक्ष्य रहेको छ। र पूर्ण खोप कार्यक्रमको उद्देश्य खोप तालिका अनुसार सबै बालबालिकाहरूलाई प्रदान गरिने खोपहरू पूर्ण रूपमा प्रदान गर्ने, स्थानीय निकायको अपनत्व र नेतृत्वमा नियमित र दिगो रूपमा गुणस्तरीय सम्पूर्ण खोप सेवा प्रदान गरी पूर्ण खोप वडा तथा गाउँपालिकाको सुनिश्चितता गर्ने यो कार्यक्रमको उद्देश्यहरू हो। कार्यक्रममा स्थानीय तहको सरोकारवालाहरूको अपनत्व र साझेदारी विकास गर्ने। अपेक्षित उपलब्धि, गाउँपालिकाभित्र रहेका खोप प्राप्त गर्न योग्य 100% बालबालिकाहरूले खोप तालिका अनुसार गुणस्तरीय पूर्ण खोप प्राप्त गरेको हुनेछन् भन्छ। यो कार्यक्रमको चाहिँ अपेक्षित उपलब्धि हो। स्थानीय स्रोत र साधनको परिचालनबाट खोप सेवाले दिगोपना पाएको हुनेछ। पूर्ण खोपका लागि स्थानीय साझेदार निकायहरूको नेतृत्वदायी सहभागितामा वृद्धि हुनेछ। र यो कार्यक्रमको केही रणनीतिहरू छन्। पूर्ण खोप घोषणा कार्य जति महत्त्वपूर्ण छ त्यति नै त्यसको निरन्तरता र दिगोपनाको महत्त्व रहेको छ। पूर्ण खोप घोषणाको निरन्तरता र दिगोपनाको सुनिश्चितता नभइकन गरिने घोषणा कार्य प्रभावकारी हुन सक्दैन। पूर्ण खोप घोषणा तथा दिगोपना कार्यक्रमका रणनीतिहरू छन् केही। प्रभावकारी एवं गुणस्तरीय नियमित खोप सेवा सञ्चालन। यो हाम्रो गाउँपालिकामा प्रत्येक महिनामा नियमित रूपमा 12वटा खोप सेसनहरू सञ्चालन भइरहेको हुन्छ। हालमा 12वटा खोप केन्द्रहरूबाट सञ्चालन भइरहेको छ। प्रत्येक वर्ष घरधुरी सर्वेक्षण, अभिलेख, समीक्षा, सूक्ष्म योजना अद्यावधिक, पूर्ण खोप प्रमाणीकरण यो हाम्रो प्रत्येक वर्षको कार्यक्रम हो। पूर्ण खोप कार्यक्रमलाई स्थानीय निकायले आफ्नो वार्षिक योजनामा समावेश गर्ने यो हाम्रो वार्षिक स्वीकृत कार्यक्रम नै हो। र प्रत्येक वर्ष पूर्ण खोप वडा पालिका घोषणा भएको सार्वजनिकरण र स्वीकृत गर्ने यो पनि हाम्रो निरन्तर भइरहेको छ। पूर्ण खोप कार्यक्रमलाई हामीले जनस्वास्थ्यको अन्य कार्यक्रमहरूसँग एकीकरण गर्ने यो रणनीति हो भने हाम्रो खोप तथा पोषण लगायत विभिन्न हाम्रो स्वास्थ्य कार्यक्रमहरूसँग एकीकृत गरेर कार्यक्रम पनि सञ्चालन गरिरहेका छौँ। खोपबाट बचाउन सकिने रोगहरूको निरन्तर खोज पडताल, निगरानी र रोकथाम, सर्भिलेन्स, खोपबाट बचाउन सकिने रोगहरूको निरन्तर सर्भिलेन्सको कार्य पनि निरन्तर रूपमा भइरहेको छ। पूर्ण खोप घोषणाका आधारहरू छन्। सबैभन्दा पहिलो चरण भनेको खोप समन्वय समितिको बैठक। यो वडा खोप समन्वय समिति र पालिका स्तरीय खोप समन्वय समितिको बैठक बस्छ। त्यो बैठकबाट चाहिँ हाम्रो यो सबैभन्दा पहिलो परिचयात्मक बैठक, जसमा चाहिँ पूर्ण खोप घोषणा गर्नको लागि गर्नुपर्ने चरणबद्ध कार्यहरूको सुरुवात गर्ने भन्ने छलफल गरिने बैठक हो। यो हाम्रो यो वर्ष माघ महिनामा चलेको थियो। त्यस पश्चात हाम्रो घरधुरी सर्वेक्षण सम्पूर्ण स्वास्थ्य संस्थाको साथीहरूले घर घरै गएर बालबालिकाहरूको घरधुरी सर्वेक्षण गर्नुभएको छ। घरधुरी सर्वेक्षणको प्रतिवेदन विश्लेषण, सूक्ष्म योजना तयारी र छुट बालबालिकाहरूलाई खोप लगाउने काम पनि वैशाख महिनासम्ममा सम्पन्न भइसकेको छ। त्यस पश्चात सुलभ सर्वेक्षण आरसीएस हाम्रो गाउँपालिकाको तर्फबाट वडालाई र गाउँपालिकालाई चाहिँ जिल्लाको तर्फबाट यो काम पनि सम्पन्न भइसकेको अवस्था छ भने आज हामी अन्तिम चरण पूर्ण खोप घोषणा तथा प्रमाणीकरण कार्यक्रममा रहेका छौँ। यस वर्षको घरधुरी सर्वेक्षणको नतिजा हाम्रो स्वास्थ्य संस्थाहरूबाट घरधुरी सर्वेक्षण गर्नुभएको छ, त्यो तथ्याङ्कहरू देखाउन खोजेको हो। मार्पाक स्वास्थ्य चौकीको 15 महिनासम्मको बालबालिका 30 जना बालबालिकाहरू उहाँहरूले भेट्नुभएको छ। सबैजना बालबालिकाहरूले पाउनुपर्ने खोपहरू पाएको, खोप कार्ड सुरक्षित रहेको अवस्था छ भने केही जातिगत विवरणहरू पनि दिएको छ। त्यसै गरी पूर्ण खोप प्राप्त गर्ने 16देखि 23 महिनाको बालबालिकाहरू 19 जना, जसको सम्पूर्णले पूर्ण खोप प्राप्त गरेको र खोप कार्ड पनि सबैसँग सुरक्षित रहेको भन्ने देखिन्छ। यसै गरी हाम्रो सम्पूर्ण वडाहरूले यसै गरी घरधुरी सर्वेक्षण गर्नुभएको छ। घरधुरी सर्वेक्षण पश्चात गाउँपालिकाले आरसीएस गरेका छौँ, हामीले भेरिफिकेसन गर्न पनि गएका छौँ। यो
नेपाल सरकारले राष्ट्रिय खोप कार्यक्रम विगत लामो समयदेखि 2034 सालदेखि सञ्चालन गर्दै आएको छ। राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत दिइने विभिन्न खोपहरूले चाहिँ बालबालिकामा हुने बाल मृत्युदर तथा बालरोगको भार घटाउन अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यस अभियानले अर्थात् यस घोषणा कार्यक्रमले हाम्रा सम्पूर्ण बालबालिकाहरू कुनै पनि खोपबाट नछुटुन् भन्ने उद्देश्यलाई व्यवहारमा उतार्न, व्यवहारमा लागू गर्न चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। राष्ट्रिय खोप कार्यक्रमको उद्देश्य अनुसार सबै बालबालिकाहरू अर्थात् कुनै पनि खोप लाउन योग्य उमेरका बालबालिकाहरू कुनै पनि खोप लगाउनबाट नछुटुन् भन्ने उद्देश्यलाई चाहिँ व्यवहारमा उतार्न अर्थात् व्यवहारमा पुरा गर्न चाहिँ यस कार्यक्रम अर्थात् अभियानले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। विभिन्न राष्ट्रिय खोप कार्यक्रमले यो पूर्ण खोप घोषणा तथा दिगोपना सुनिश्चितताका लागि तोकिएका विभिन्न सूचक तथा मापदण्ड तथा प्रक्रियाहरू पुरा गर्नुभयो यस गाउँपालिकाबाट भन्ने प्रमाणको यो अवस्था पनि हो। सम्पूर्ण प्रक्रियाहरू मापदण्डहरू पुरा गरेर चाहिँ यस घोषणा गर्ने अवस्थामा हामी आइपुगेका छौँ। र यो घोषणा कार्यक्रम अर्थात् यो कार्यक्रम चाहिँ पूर्ण खोप सुनिश्चित तथा दिगोपना भन्ने कुनै एक दिनको कामले अथवा एक पटक गरेर हुने कुरा होइन, यो सम्भव हुँदैन। यसमा चाहिँ निरन्तर सम्पूर्ण सरकारवालाहरूको चाहिँ हाम्रो निरन्तर प्रयासपछि निरन्तर लागिसकेपछि चाहिँ यस अवस्थामा हामी आइपुग्छौँ। र यो घोषणा अन्त्य पनि होइन, हामीले अब आज घोषणा गर्यो हाम्रो सबै काम सकियो भन्ने पनि होइन। यो घोषणा गरेसँगै यसलाई दिगोपना दिने, निरन्तरता राख्ने, हाम्रो समुदायमा जन्मेका नयाँ बालबालिकाहरू कुनै पनि खोपबाट नछुटुन् अथवा बसाइसराई गरेर यहाँ आउने बालबालिकाहरूलाई पनि हामीले खोपको दायरामा ल्याउने, खोप लगाउने अथवा अर्थात् खोपबाट कुनै पनि नछुटुन् बालबच्चाहरू भन्ने लगायत धेरै चुनौतीहरू पनि छ। हामीले निरन्तर प्रयास गरेर फेरि आगामी वर्षमा पनि यस कार्यक्रमलाई अर्थात् हाम्रो समुदायमा भएका फेरि अर्को वर्ष 15 देखि 23 महिनाका सम्पूर्ण बालबालिकाहरूले पनि फेरि पूर्ण खोप पाए भनेर हामी फेरि अर्को वर्ष पनि यही कार्यक्रममा हामी हुनेछौँ। र जनस्वास्थ्य कार्यालयको तर्फबाट यस कार्यक्रम अर्थात् अथवा जनस्वास्थ्यका सम्पूर्ण कार्यक्रमहरूमा आवश्यक पर्ने अथवा गर्नुपर्ने प्राविधिक सहयोग हामी निरन्तर गर्छौँ भन्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु। र यस अवस्थालाई, दिगोपनाको अवस्थालाई निरन्तर कायम राख्नुहुनेछ भन्ने आशा पनि छ। अन्तमा स्वस्थ बालबालिका, स्वस्थ परिवार र स्वस्थ समाज निर्माणका लागि खोप कार्यक्रमलाई थप प्रभावकारी बनाउँदै लैजान सम्पूर्ण सरकारवालाहरूलाई आग्रह गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
पूर्ण खोप जिल्ला सुनिश्चित गर्ने राष्ट्रिय पूर्ण खोप निर्देशिका बमोजिम त्यहाँबाट सम्पूर्ण प्रक्रियाहरू पुरा गरी बागमती प्रदेश धादिङ जिल्ला नेत्रावती गाउँपालिकाले 16 महिनादेखि 23 महिनासम्मका सबै बालबालिकालाई 15 महिनाको उमेरभित्र पाउनुपर्ने सबै खोप दिलाई पूर्ण खोप पाएको सुनिश्चितता गरिएको हुँदा सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। त्यहाँबाट गरिएको अथाक प्रयासको प्रशंसा गर्दै पूर्ण खोपको अवस्थालाई निरन्तरता कायम राख्नुहुनेछ भन्ने अपेक्षा गरिएको छ। अर्जुन पौडेल, सदस्य सचिव, जनस्वास्थ्य कार्यालय धादिङ, नवराज अधिकारी, अध्यक्ष, जिल्ला पूर्ण खोप समन्वय समिति धादिङ।
त्योभन्दा पहिले थुप्रो मान्छेहरू अकालमा मृत्यु हुन्थ्यो, पोलियो, बिफर जस्ता रोगहरू लागेर। त्यसैले स्वास्थ्यमा के रिभोल्युसन आएको थियो भने सर्जरीभन्दा पनि बढी रिभोल्युसन आएको त खोपले जस्तो लाग्छ मलाई। आज थुप्रो मान्छेहरू जीवित छौँ हामीहरू, तपाईँ हामी पनि जीवित छौँ, हामीले पनि खोप लगाएका थियौँ त्यो बेला है। र आजको यस कार्यक्रममा, यो कार्यक्रम आजको पूर्ण खोप जुन हाम्रो स्थानीय स्रोत साधनको उपयोग मार्फत आजको यस यहाँसम्म पुगेका छौँ। यो कार्यक्रममा हामीलाई सहयोग गर्ने, समन्वय गर्नुहुने जिल्ला समन्वय समिति, जिल्ला स्वास्थ्य कार्यालय धादिङ र अन्य सरकारवालाहरू, हाम्रा जनप्रतिनिधिहरू र कर्मचारी साथीहरू सबैलाई एकदम धन्यवाद दिन चाहन्छु। र यसमा विशेष गरी स्वास्थ्यकर्मी मित्रहरू र साथीहरूको अहोरात्र खट्नुभयो, हरेक वडा वडामा पुग्नुभयो, विभिन्न भौगोलिक कठिनाइका बावजुद पनि उहाँहरू पनि धन्यवादका पात्र हुनुहुन्छ र धन्यवाद दिन चाहन्छु। र यो हरेक वर्ष घोषणा हुने कार्यक्रम होला, सम्भवतः हरेक वर्ष घोषणा हुन्छ। यो वर्षका जति जति बालबालिकाहरू जन्मेका थिए तिनका लागि मात्र सुनिश्चितता गरेको छ। र म चाहन्छु नेपाल सरकारले पनि खोपलाई निरन्तरता दिएकै छ, यसमा बजेटहरू एलोकेसन गरेकै छ र हामी स्थानीय सरकारका तर्फबाट पनि हामीले यसमा एकदम भरपूर सहयोग गरेका छौँ। र तपाईँहरूले अझ यसलाई थप पछिल्ला वर्षहरूमा पनि हामी यसरी नै उपस्थित हुने अवसर जुरोस्, तपाईँहरू सकारात्मक भएर सकारात्मक सोचका साथ लाग्नुहोला भन्दै सम्पूर्णलाई धन्यवाद दिँदै मेरा शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यो स्वास्थ्य क्षेत्रमा तपाईहरुले ठुलो योगदान पुर्याइरहनु भएको छ। जसरी हिजो हाम्रो हजुरआमा हजुरबाले हाम्रो बुवालाई केयर गरेर हाम्रो बुवालाई योग्य बनाउनु भयो, बुवा आमाले हामीलाई केयर गरेर हामीलाई यतिको बनाउनु भयो। अब हाम्रो जिम्मेवारी भनेको हाम्रो पुस्तालाई। त्यस्तै स्वास्थ्य क्षेत्रमा अहिले तपाईँ हाम्रै काँधमा यो खालको जिम्मेवारी आएको छ। यो खोप भन्ने चिज एउटा किसानले एउटा बगैँचामा एउटा मालीले बगैँचाको हेरचाह गरिरहँदाखेरि कुनै बिरुवालाई दिनुपर्ने मल पुगेन भने त्यो बिरुवाको अवस्था भोलि फल लाग्ने बेलामा अर्कै हुन्छ। अर्को बिरुवाले जति फल दिनु सक्दैन, त्यही नै अहिलेको बालबालिकालाई खोप जो उसले उमेर समूहमा जन्मेदेखि 15 वर्षको उमेरभित्र पाउनुपर्ने जुन खोप कुनै बालबालिका छुट्यो भने त्यसले दीर्घकालीन रूपमा असर पर्नेछ। त्यसकारणले तपाईँहरूको ठुलो जिम्मेवारी छ। तपाईँहरू स्वास्थ्यकर्मी मार्फत नै यो स्वयंसेवक महिला स्वयंसेवकहरूलाई परिचालन गरेर बच्चा जन्मेपछि 15 महिनाभित्र दिनुपर्ने खोपहरू अहिलेसम्म हाम्रो गाउँपालिकाले पाइरहेको छ। हरेक वर्ष हाम्रो गाउँपालिकामा जन्मिने हरेक शिशुले, हरेक बालबालिकाले चाहिँ यो खोप पाइरहेको छ भनेर हामीले हरेक वर्ष यो पूर्ण खोप सुनिश्चितता घोषणा कार्यक्रम गरिरहेको छ। जिल्लाबाट हाम्रो सरहरू आउनु भएर हामीले गरेको यो कार्यलाई प्रशंसा गर्नुहुन्छ। यो निरन्तरता सधैँ रहिरहनेछ। तपाईँले आफ्नो जिम्मेवारी सधैँ निभाइरहनु भएको छ। यस्तै गरेर आउने दिनहरूमा पनि हामी जनप्रतिनिधि भनेको केही अवधि टाइमको लागि 5 वर्षको लागि हामी चुनेर आउँछौँ, तर तपाईँहरू भनेको हाम्रो स्वास्थ्यकर्मी, स्वास्थ्य क्षेत्रमा अघि 10 वर्षसम्म योगदान पुर्याउनु हाम्रो कर्मचारीहरू हुनुहुन्छ, तपाईँहरूकै काँधमा हो। यहाँको जनप्रतिनिधि चेन्ज हुनसक्छ, यहाँको कर्मचारीहरू तपाईँहरू चाहिँ चेन्ज हुँदैन। त्यस कारणले तपाईँले आफ्नो जिम्मेवारी अहिलेसम्म निभाइरहनु भएको छ। हामीलाई आशा छ आउने दिनहरूमा पनि कुनै पनि बालबालिकाले कुनै पनि बहानामा कुनै पनि खोपबाट वञ्चित हुन नपरोस्, त्यो चिज हुने छैन भन्ने विश्वास गर्दै आजको यो कार्यक्रम पूर्ण सफलताको शुभकामना दिँदै सम्पूर्ण उपस्थितहरूलाई हार्दिक धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। हस्त नमस्कार, लसो।
नेत्रावती डबजोङ गाउँपालिका पूर्ण खोप घोषणा भएको छ। हामीले घोषणा सँगसँगै हामीले कार्यान्वयन गर्नुपर्नेछ। प्रत्येक वर्ष पूर्ण खोप भन्ने बित्तिकै एकजना चाहिँ बालबालिकालाई पनि बिना खोपमा हामीले छोड्नु हुँदैन। म यो कुरा गर्दै गर्दा, यो खोपको विषयको कुरा गर्दै गर्दा म आफूलाई भएको घटना, जुन घटना घटेको थियो, त्यो आज खोप छुट्यो भने 25 वर्ष अब 20 वर्षसम्म पनि थाहा हुँदो रहेछ। 18-19 वर्षसम्म त्यो विद्यार्थीको जुन परीक्षण गर्दाखेरि त्यसले खोप नलागो भन्ने कुरा थाहा हुँदो रहेछ। म आफैलाई परेको छ कि मेरो नानी, म सानो नानी जन्मिँदै गर्दा म अलिकति बिरामी भएको थिएँ। अनि त्यो नानी जन्मिँदै गर्दा, कान्छी छोरी जन्मिँदै गर्दा म 21 वर्षको थियो। अनि मलाई जिल्ला धादिङका अस्पतालको एकजना डाक्टर साहब 21 वर्षमा 3टा नानी हुन लाग्यो भनेपछि मलाई अलिकति लाज लाग्यो। त्यसपछि मैले त्यो खोप लाउनै छोडेँ, मैले खोप लाउन गइनँ। तर मेरो नानी उता पढ्दै जाँदा, उता अस्ट्रेलियामा जाँदै गर्दा उसको चाहिँ त्यो के समस्या आएर चेक गर्दाखेरि मैले त खोप लगाएको छैन रहेछ मम्मी, यहाँ त कति डलर खर्च गरेर खोप लाउनु पर्ने रहेछ भनेर भनेको थियो। त्यस कारणले गर्दाखेरि हामीले एउटा बालबालिकालाई चाहिँ खोप लाउन छुट्यो भने पछि भविष्यमा गएर उसले चाहिँ विदेशमा पैसा तिरेर खोप लाउनु पर्ने अवस्था सिर्जना हुने रहेछ। त्यस कारणले गर्दाखेरि हामीले पूर्ण खोप सँगसँगै यो पूर्ण खोपलाई चाहिँ एउटा पनि नछोडिकन हामीले कार्यान्वयन पक्षमा लानुपर्छ भन्ने कुरा हो। र अर्को कुरा, जुन हाम्रो स्वास्थ्य कर्मीको साथीहरूले आफ्नो वडा वडामा र टोल टोलमा बस्ती बस्तीमा पुगेर तपाईँहरूले जुन मेहनत गर्नुभएको छ, यो एउटा मेहनत मात्र होइन, तपाईँहरूको एउटा पेसा मात्र होइन, तपाईँहरूको यो धार्मिक क्षेत्र पनि हो। त्यस कारणले गर्दाखेरि हामीले हरेक नागरिकलाई स्वास्थ्यको लागि गरेको योगदान, तपाईँहरूले गर्नुभएको योगदान तपाईँहरूको पेसा मात्र होइन, एउटा धर्म पनि सम्झेर सबै ठाउँमा पुग्नु भएको छ र पुग्नु भएकोमा म पनि धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, हामीले यो वार्षिक रूपमा करिब पहिले पहिले वन जङ्गल ढाक्थ्यो, अहिले यो सेमजुङ गाविसकै कुरा गर्ने हो भने यही भवनको उतापट्टि चाहिँ नि सबै बालबालिकाहरू त्यहाँ गाडेको, प्रत्येक वर्ष बर्खा लाग्यो कि धेरै बालबालिकाहरू गाड्थे। र उता कुरा गर्छ त मार्फततिर त्यो जुन पोल्चे साइडमा छ, हामी बर्खाभरि त्यहाँ नानी गर्छ, हिउँदभरि त्यहाँ त्यो पाखामा हेरेर रुनुहुन्छ भन्ने गर्छ। तर अहिले जन्मदर सँगसँगै मृत्युदर पनि घटेको छ। यो चाहिँ भूमिका केले खेलेको भन्दाखेरि यो जुन खोप छ नि हामीले लिने गरेको, जुन 15 महिनासम्म आमाको गर्भदेखि लिएर 15 महिनासम्म लिएको खोपले त्यो कुरा त्यो चाहिँ नि मृत्युदर घट्ने रहेछ। त्यस कारणले गर्दाखेरि नेपालमा लगभग 6 लाख चाहिँ वार्षिक रूपमा 6 लाख चाहिँ बालबालिकाले यो खोप लिने गर्दो रहेछ। त्यस कारणले नेपाल सरकारले पनि यसलाई पहिलो प्राथमिकतामा राखेको छ। नेपाल सरकार सँगसँगै यहाँको जनसमुदाय, यहाँका स्वास्थ्यकर्मी, यहाँका जनप्रतिनिधि, यहाँका हरेक नागरिकको त्यति नै महत्त्वपूर्ण भूमिका छ। हामी स्वास्थ्य नै हामीले हरेक कुरोमा हामीले विकास भनिरहेको छु। त्यो विकास हुनलाई पहिला मानव विकासलाई प्राथमिकतामा राख्नुपर्छ। मानव विकासलाई प्राथमिकतामा राख्दै गर्दा स्वास्थ्य पहिलो सबैभन्दा पहिलो प्राथमिकतामा हो। जब हामी स्वास्थ्य छैनौँ, जब हामी तन्दुरुस्त छैनौँ, हामीले सोचेको, हामीले परिकल्पना गरेको, यो देशले परिकल्पना गरेको देश निर्माण गर्न सक्दैनौँ र दक्ष जनशक्ति पनि निर्माण गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि म विशेष गरी यो तथ्याङ्क सङ्कलनमा आउनुभएको धादिङ स्वास्थ्य तथ्याङ्क अधिकृत सरलाई पनि अघि के भन्छ सुरुमा आतिथ्य ग्रहण गर्दै गर्दा र मैले यहाँ सम्बोधन गर्दै गर्दा उहाँलाई बिर्सेको थिएँ। उहाँ पनि 2-3 दिनसम्म यहीँ तथ्याङ्क सङ्कलनमा हेरेर उहाँले खट्नु भएको छ र यहाँको समन्वयको प्रमुख लगायत यहाँका जति पनि सहभागिता हुनुभएको छ र सहभागी आज स्वयंसेविकाहरू पनि सहभागी अलिक कम देखेँ मैले। स्वयंसेविकाहरू पनि भइदिएको भए अझै राम्रो हुन्थ्यो, किनभने यो स्वास्थ्य सम्बन्धी उहाँहरूको पनि महत्त्वपूर्ण भूमिका उहाँहरूले पनि खेलेको छ। त्यस कारणले गर्दाखेरि यहाँ जति पनि नेत्रावती डबजोङ गाउँपालिकामा हुनुहुन्छ, हामी सबैजना अघि नै सुरेश दाईले भन्नुभयो, वडा नम्बर 1 को वडा अध्यक्षज्यूले भन्नुभएको थियो, हामी सधैँ रहिरहन यो जनप्रतिनिधि अथवा कुनै पद पावर भन्ने कुरो सधैँ रहन, पैसा वैसो भन्ने कुरो सधैँ रहन, हामी क्षणिकको लागि आउने, जतिसम्म आउँछ त्यसले राम्रो गर्ने हो। तर कर्मचारी भनेको स्थायी हुन्छ। कर्मचारीले चाहिँ एउटा असल कर्मचारी भएर चाहिँ गुणस्तरीय स्वास्थ्य चाहिँ प्रदान गर्नुभयो भने यहाँका नागरिकले लाभ पाउँछ। यहाँका नागरिक राम्रो भयो भने यहीँ देशलाई देश बन्ने हो। त्यस कारणले गर्दाखेरि सबैजना यो स्वास्थ्य पूर्ण खोप घोषणा हामीले गरिसकेको छौँ। यसलाई चाहिँ कार्यान्वयन पक्षमा प्रभावकारी रूपमा लानको लागि हामी सबैको त्यति नै महत्त्वपूर्ण भूमिका रहन्छ र त्यस कारणले गर्दाखेरि यो सफल पार्न हामी सबैको दायित्व पनि हो। र अहिले यो निवारण गर्न र उन्मूलन गर्न हामी सबैको त्यति नै महत्त्वपूर्ण भूमिका रहन्छ भन्दै म आज यस सहभागी हुनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै सबैजना कर्मचारीहरूलाई, म विशेष गरी स्वास्थ्य क्षेत्रका कर्मचारीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूलाई अझै उच्च मनोबलको साथ जनता माझ र जनता माझ गएर चाहिँ बालबालिका र गर्भवती महिलाहरूको लागि अझै चाहिँ महत्त्वपूर्ण, गर्भवती महिला, ज्येष्ठ नागरिकहरूलाई अझै महत्त्वपूर्ण भूमिका तपाईँहरूले निभाउनेछ। तर नेत्रावती डबजोङ गाउँपालिकाले घुम्ती शिविर लगायत विभिन्न शिविरहरू चलेर स्वास्थ्य क्षेत्रमा अझै प्रभावकारी बढाउँदैछ र यो प्रभावकारी अझै धेरै प्रभावकारी बनाउन स्वास्थ्य क्षेत्रका सबै साथीहरूको त्यत्तिकै भूमिका रहन्छ। त्यस कारणले गर्दा नेत्रावती डबजोङ गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा रहेका स्वास्थ्य कर्मचारीहरूको कुनै पनि मनोबल कमजोर हुने काम गर्ने छैन। तपाईँहरूको काम गर्ने क्रममा उच्च मनोबल गर्नको लागि नेत्रावती डबजोङ गाउँपालिका जनप्रतिनिधि सदैव जनप्रतिनिधि र यहाँका कर्मचारी टिम सदैव तपाईँहरूको साथ र सपोर्टमा रहनेछ भन्ने प्रतिबद्धता जारी गर्दै म बिदा हुन चाहेँ। हस्त धन्यवाद। लस्सो फ्याफुल्ला, नमस्कार।
नेत्रावती डबजोङ गाउँपालिकाले आफ्नो बालबच्चाहरूलाई जो जन्मदेखि 15 महिनासम्म वा 59 महिनाभित्रका बालबालिकाहरूको यो सुनिश्चित खोप प्राप्त गर्ने जुन एउटा मौलिक अधिकार छ, त्योलाई कुनै पनि बालबालिकाहरू नछुटुन् भन्नका निम्ति यहाँहरूले घरधुरी सर्वेक्षण गरेर त्यो बालबच्चाहरूलाई सुनिश्चित गर्नको निम्ति जुन किसिमको आज त्यो बालबच्चाहरूले खोप प्राप्त गरेर यसलाई सुनिश्चितता प्राप्त गरी दिगोपन कायम गर्नको निम्ति जुन अग्रगतिमा यो प्रमाणपत्र प्राप्त गर्नुभएको छ, यसलाई अझै यो नेत्रावती डबजोङ गाउँपालिकाभित्र रहेका 15 महिनाका बालबालिकाहरू 93 भन्नु 93 जना र त्यो किसिमको चाहिँ अझै यसको दिगोपनका निम्ति यहाँहरू जो स्वास्थ्यकर्मी साथीहरू ओहरात खटेर बच्चाहरूको बाँच्न पाउने अधिकारलाई सुनिश्चित गर्नुभएको छ र आजभोलि त यो राष्ट्रिय खोप के अरे चाहिँ तालिका छ, त्यो बमोजिम सुनिश्चितता प्राप्त गर्नको निम्ति यहाँहरूले जो जन्मेको छ, जन्मेदेखि अघि नै म्याडमहरूले यहाँ त्यो चाहिँ BCG, DPT, polio, rubella किसिमको चाहिँ भ्याक्सिनहरू को चाहिँ एउटा सूचीकृत गरेर यहाँहरूले जुन किसिमको एउटा हामीलाई त्यो साक्षात्कार हुने अवसर प्रदान गर्नुभयो र खोप सम्बन्धी हामी पनि साक्षात्कार हुने र नेत्रावती डबजोङ गाउँपालिकामा त्यो किसिमको चाहिँ सुनिश्चितता प्राप्त गर्ने आजका दिनदेखि कुनै पनि बालबालिका त्यो छैन कि मतलब खोप लाउनु पर्ने अवस्था छैन र फेरि आगामी वर्षमा यो निरन्तरता कार्य सम्पादन रहिरहने कुरामा सुनिश्चित र दिगोपन रहिरहने कुरामा दिगोपन ल्याउनको निम्ति म यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै बिदा हुन चाहन्छु।
आज मिति 2083 जेठ 22 गतेका दिन यस नेत्रावती डबजोङ गाउँपालिकाका सबै बालबालिकाहरूले 15 महिनाको उमेरभित्र राष्ट्रिय खोप तालिका बमोजिम पूर्ण खोप पाएको सुनिश्चित गरिएको हुँदा आज कार्यक्रममा उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, अतिथि, जनप्रतिनिधि, स्वास्थ्यकर्मी, शिक्षक, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका एवं नेत्रावती डबजोङ गाउँपालिकाका बासिन्दाहरू आगामी दिनमा समेत अभियानको सुनिश्चितता र दिगोपना कायम राख्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। आगामी दिनमा पनि खोप सेवालाई बालबालिकाको पहुँचमा पुर्याउने र अभिभावकको कर्तव्य र खोप प्रदान गर्ने सम्पूर्ण स्वास्थ्यकर्मीको जिम्मेवारीका साथ खोप पाउने बालबालिकाको नैसर्गिक अधिकारप्रति सामूहिक प्रतिबद्धता व्यक्त भएकोले सदैव पूर्ण खोपको निरन्तरता रहने अपेक्षा गर्दछौँ। धन्यवाद।
यो पूर्ण खोप सुनिश्चितताको कार्यक्रम टोल, वडा, गाउँपालिका, जिल्ला हुँदै बागमती प्रदेशसम्म हामीले घोषणा गरिसकेका छौँ। यसलाई निरन्तर रूपमा फेरि जन्मिएका बच्चाहरूलाई 100% रूपमा खोजी कार्य गरेर 12 महिना मुनिका सम्पूर्ण बालबालिकालाई आफ्नो टोल, छरछिमेक, वडा र पालिकाभित्र रहेका सम्पूर्ण बालबालिकाले पूर्ण खोप पाए कि पाएनन् भनेर खोज तलास गरेर हामी यो घोषणा सभासम्म आइपुगेका छौँ। त्यो खोज पडताल कार्यक्रममा महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्य संस्थामा कार्यरत सम्पूर्ण कर्मचारी मित्रहरू, जनप्रतिनिधि मित्रहरू, वडा कार्यालयका सचिव लगायत सम्पूर्ण कर्मचारी मित्रहरू, गाउँपालिकाका स्वास्थ्य शाखामा कार्यरत सम्पूर्ण कर्मचारी मित्रहरू, जिल्ला जनस्वास्थ्य कार्यालयको तथ्याङ्क अधिकृत लगायत सम्पूर्ण मित्रहरू र जिल्ला समन्वय समिति लगायत सबैलाई यहाँसम्म हाम्रो सुपरभिजन गरी हामीले गरेका राखेका सबै डाटाहरूलाई सम्परीक्षण गरी नेत्रावती डबजोङ गाउँपालिका निरन्तर रूपमा पूर्ण खोप कार्यमा अग्रसर छ, पूर्ण गरेको छ भन्ने कुरामा सहयोग गरी यहाँसम्म आएर आज हामीलाई पूर्ण खोप सुरक्षित गाउँपालिकाको घोषणा सभासम्म आएर सहयोग गर्नुभएकोमा यहाँहरू जिल्ला समन्वय समिति, जिल्ला जनस्वास्थ्य कार्यालय र सम्पूर्ण स्वास्थ्यकर्मी र महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई धन्यवाद तथा यस कार्यक्रममा सहयोग पुर्याउनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। आगामी वर्ष पनि हामीले यसै गरी हाम्रो गाउँपालिकाभित्र रहेका सम्पूर्ण टोल, छिमेक, वडा र गाउँपालिकाभित्र रहेका सम्पूर्ण नानीहरूको, बाबुहरूको पूर्ण सुरक्षितताको लागि हामी फेरि पनि क्रियाशील रहनेछौँ भन्ने प्रतिबद्धता जनाउँदै यो पूर्ण खोप सुनिश्चितता कार्यक्रमको सफलताको कामना गर्दै सम्पन्न भएको घोषणा गर्दै बिदा हुन चाहन्छु। हस्त लासो फ्याफुल्ला, नमस्कार।
नेत्रावती डबजोङ गाउँपालिकाले खोप लगाउनु पर्ने उमेरका सबै बालबालिकालाई पूर्ण खोप लगाएको छु भनेर पूर्ण खोप सुनिश्चितता गाउँपालिका घोषणा गरेको छ। यसको मतलब नेत्रावती डबजोङ गाउँपालिकाको 5वटै वडामा गाउँपालिकाले खोप लगाउनु पर्ने उमेर समूहका सबै बालबालिकालाई लगाउनु पर्ने सबै खोप लगाएको प्रमाणीकरण गरेको छ र यसलाई दिगो रूपमा लैजानेछु भनेर पनि प्रतिबद्धता जनाएको छ। पक्कै पनि यसले स्वास्थ्यमा सकारात्मक परिवर्तन, सकारात्मक असर देखाउने नै छ। खोप भनेको आज खोप लगाउँछौँ र त्यसको फाइदा भने पछिसम्म लिने गर्छौँ र एक खोप छुटेको छ भने पनि पूर्ण खोप सुनिश्चितता भन्न मिल्दैन र त्यो बालबालिकाको लागि जसले एक खोप छुटाएको छ उसको लागि पनि जीवनभर पछुतो हुन सक्छ। त्यसैले गर्दाखेरि यो कार्यक्रम घोषणाको लागि मात्रै घोषणा भएको होइन भन्नेमा हामी पूर्ण विश्वस्त नै छौँ र आशा गरौँ आगामी दिनहरूमा पनि यसै गरी पूर्ण खोप घोषणा गर्ने मात्रै होइन, व्यवहारमा नै उतार्ने गरी काम गर्न सकोस् भन्दै यतिन्जेलसम्म कार्यक्रम नेत्रावती डबजोङ दर्पण हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ, सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। त्यसको लागि हामीलाई स्टुडियोको टेलिफोन नम्बर 010521430, हाम्रो इमेल ठेगाना nilkanthfm@gmail.com। अनि त्यसै गरी तपाईँले नेत्रावती डबजोङ गाउँपालिकासँग सम्बन्धित सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने चाहिँ नेत्रावती डबजोङ गाउँपालिकामा नै गएर पनि सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। आगामी साता फरक विषयवस्तुका साथमा आउने नै छु। त्यतिन्जेलसम्मका लागि म कार्यक्रम प्रस्तोता विनोद तमु पनि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।